चाहिँ जागा रहिरहनु आवश्यक छ। तपाईँ र म चाहिँ सतर्क हुनु आवश्यक छ। परमेश्वरले सुरक्षा दिइरहनु भएको छ। यसको मतलब यो होइन कि हामी जहाँ मन लाग्यो त्यहाँ जाने, जे मन लाग्यो त्यो खाने, त्यो होइन। तर परमेश्वरको उपस्थितिमा निरन्तर जाने हामीले कोसिस गरि नै रहनुपर्छ। हाम्रो प्रयास चाहिँ निरन्तर परमेश्वरको उपस्थितिमा जाने हो। यो समयमा एकदमै ध्यान दिनुपर्ने कुरा, परमेश्वरको उपस्थिति र परमेश्वरको सुरक्षा हरेक विश्वासीहरूमाथि छ, जसले परमेश्वरमाथि पूर्ण रूपमा विश्वास गर्दछ, जसले परमेश्वरको वचनलाई पालना गर्दछ, ती व्यक्तिहरूलाई चाहिँ परमेश्वरले चाहिँ यो समय अनुग्रह गरिरहेको छ। यसकारण यो समयमा चाहिँ हामी परमेश्वरको नजिक नजिक जानु आवश्यक छ। आज धेरैजना मानिसहरू, धेरैजना व्यक्तिहरू क्वारेन्टाइनमा बसिरहेका छन्, भित्रभित्र लकडाउन बसेर घरभित्र बसिरहेका छन्, तर आफ्नै दुनियाँमा मस्त भएर बसिरहेको कुराहरू छ। कतिजनालाई टिकटक बनाउँदै फुर्सद छैन, बनाएको छ के के बनाउँछ बनाउँछ, अनि घरमा बसिरहेको अवस्थामा चाहिँ उनीहरूको दिमाग खराब भइसकेको छ, अब के गर्ने भन्दै। तर विश्वासीहरूको चाहिँ दिमाग खराब हुनु हुँदैन। आमेन। किनकि विश्वासीहरूको चाहिँ अरू काम नभए पनि एउटा काम चाहिँ बाँकी छ। त्यो व्यक्तिले चाहिँ परमेश्वरको वचनलाई अध्ययन गर्ने र परमेश्वरसँग निरन्तर प्रार्थना गर्ने। यसकारण हामी चाहिँ के गर्ने भनेर आत्तिनु आवश्यक छैन। परमेश्वरले चाहिँ यो समयमा घटिरहेका घटनाहरू हुनुभन्दा अगाडि हजारौँ वर्ष पहिले परमेश्वरले अगमबाणी बोल्नुभएको कुराहरू जो अहिले भइरहेको छ। संसारमा भएका मानिसहरूले गरेको पापको कारणले गर्दा त्यो पापको दण्ड चाहिँ आज मानिसहरूले भोगिरहेको छ। अनि मानिसहरूले यो काम गरेको कारणले गर्दा त्यो परमेश्वरको क्रोधलाई चाहिँ मानिसहरूले सामना गरिरहनु परेको छ, किनकि यो सबै मानिसको पापको कारणले गर्दा भइरहेको छ। यसकारण यो समयमा चाहिँ हामी विश्वासीहरू चाहिँ सतर्क भएर जागा रहिरहनु आवश्यक छ। आमेन। प्रभुको स्तुति होस्। अब हामी एउटा वचनलाई पढ्नेछौँ, तपाईँहरू सबैजनाले पल्टाउनुहोस् अनि त्यसपछि हामी छोटो प्रार्थना गर्नेछौँ। एफिसीको पुस्तक 5 अध्यायको हामी 14 र 15 पदलाई अनि त्यसरी नै हामी 18 17 पदसम्म हामी अहिलेलाई पढ्नेछौँ। तयार हुनुहुन्छ? पाउनुभयो बाइबल? तपाईँले आफ्नो बाइबल पल्टाउन सक्नुहुन्छ। एफिसी 5 अध्यायको 14 देखि 17 पदसम्म हामी यो समय पढ्नेछौँ। हामी सुरु गर्नेछौँ। यसैले यस्तो भनिएको छ, ए निद्रामा मरेकाहरू, जाग र मरेकाहरूबाट उठ, र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसकारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। आमेन। हामी सबैजना आँखा बन्द गरेर प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले दिनुभएको यो वचनलाई तपाईँको चरणमा राख्दछौँ। अहिले तपाईँ परमेश्वरको यो वचनलाई म बोल्न गइरहेको छु। प्रभु, तपाईँको उपस्थिति र तपाईँको अगुवाई र तपाईँको अभिषेकले बोल्नलाई सहायता गर्नुहोस् र सुन्ने हरेकको हृदयलाई तपाईँ परमेश्वरले यो समय खोलिदिनुहोस्, समझशक्ति खोलिदिनुहोस् भनी म प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु। हामी एक एकको हृदयलाई तपाईँ परमेश्वरले तयारी गरिदिनुहोस्, ताकि तपाईँको वचनलाई बुझेर तपाईँको वचनअनुसार यी खराब दिनहरूमा चाहिँ स्थिर भएर खडा हुन सकौँ। प्रभु धन्यवाद छ। यी सबै समय तपाईँको हातमा राख्दछौँ। हे पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद भन्दछौँ, आशिष माग्दछौँ येशू प्रभुको नाममा, आमेन। नानीहरू बाहिर भित्र गएर नबस, भित्र बसिरहने, बाहिर गएपछि भित्र नआउनु है। वचनको समयमा बाहिर भित्र गर्ने मान्छे बाहिर गएको बाहिरै बस्नुहोस्, भित्रको भित्रै बस्नुहोस्। मलाई परमेश्वरले यो समय उहाँको उपस्थिति भएको कुरालाई जनाउँदै हुनुहुन्छ। परमेश्वर हामीसँग हुनुहुन्छ अनि परमेश्वरले जुन कुरा बोल्न गइरहेको छ एकदमै ध्यान दिएर सुन्नुहोस्, किनकि यो समय चाहिँ जसले परमेश्वरको वचनलाई अवहेलना गर्दछ त्यो विश्वासीले आफ्नो न्यायको दिनमा परमेश्वरको सामने त्यसले न्याय दिनुपर्नेछ, हिसाब किताब दिनुपर्नेछ। किनकि परमेश्वरको वचन ख्याल ठट्टा होइन, हाँसोमा उडाउने कुरा होइन, किनकि परमेश्वरको वचन जीवन हो।
यसकारण परमेश्वरको वचनलाई हामीले ध्यान दिएर सुन्नु आवश्यक छ। तपाईँ र म जुन अवस्थामा छौँ परमेश्वर जान्नुहुन्छ अनि हाम्रो जस्तो सुकै अवस्थामा पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। तर हामी चाहिँ कस्तो गरी परमेश्वरसँग व्यवहार गरिरहेका छौँ? आज परमेश्वरले यो वचनद्वारा भन्न खोजिएको छ कि हामी चाहिँ धेरैजना मानिसहरू चाहिँ सुतिरहेको छ, धेरैजना विश्वासीहरू सुतिरहेको अवस्थामा छ। अनि सुत्नुको अर्थ एउटा अर्को शब्द पनि छ, त्यो व्यक्ति चाहिँ परमेश्वरको कुरालाई भन्दा सांसारिक कुरा र पापमय कुरालाई चाहिँ बढी मन पराउँछ। अनि त्यो व्यक्तिहरू चाहिँ आत्मामा सुतिरहेका व्यक्तिहरू हुन्। परमेश्वरको कुरालाई भन्दा पनि संसारको कुरालाई चाहिँ मन पराउने व्यक्तिहरू चाहिँ सुतिरहेका छन् प्रभुमा। उनीहरूलाई मतलब छैन परमेश्वरको वचनले के भन्छ, परमेश्वरले यो समयमा के गर्दै हुनुहुन्छ, त्यो कुराको कुनै वास्ता छैन। उनीहरू आफ्नै दुनियाँमा मस्त छ। यसकारण तपाईँ र मैले ध्यान दिनुपर्ने परमेश्वरले के भन्दै हुनुहुन्छ। यहाँनिर भनेको छ, ए निन्द्रामा परेकोहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। आज विश्वासीहरू यो समयमा विश्वासीहरू चाहिँ कतिजना चाहिँ निन्द्रामा परेका छन्, मस्त सुतिरहेका छन्। उसले सायद यो विचार गरिरहेको होला, मैले प्रभुलाई विश्वास गरेको छु, मलाई परमेश्वरले सुरक्षा दिनुभएको छ र अझै पनि दिनुहुनेछ भनेर ऊ चाहिँ ढुक्क भएर आफ्नै दुनियाँमा व्यस्त भइरहेको छ। हिजो एउटा युट्युबमा म भिडियो हेर्दै थिएँ अगमबानीका कुराहरू, अनि त्यहाँनिर भनिरहेको थियो यो समय चाहिँ हाम्रो समयलाई फाल्तुमा चाहिँ बिताउनलाई होइन। हामी मध्ये धेरैजना फेसबुक चलाउँछौँ, गेमहरू खेल्छौँ होइन, विभिन्न कुरामा फेसबुकका युट्युबहरूमा बिजी हुन्छौँ। तर त्यो कुरामा भन्दा पनि परमेश्वरको वचनले के भन्छ त्यो कुरामा ध्यान दिनु राम्रो छ। फेसबुकमा पनि जे पायो त्यो हेर्दैन, परमेश्वरको वचनले के भनिरहेको छ, परमेश्वरको वचन अनुसार के के घटनाहरू घटिरहेको छ, अनि युट्युबमा पनि परमेश्वरको वचनहरू के कस्तो छ त्यो कुरालाई ध्यान दिन आवश्यक छ। यदि तपाईँले यो बाइबललाई चाहिँ राम्रोसँग पढ्नु भएको छैन भने युट्युबमा आएको भिडियोहरूले तपाईँलाई झुटो शिक्षामा लान सक्छ। आज धेरैजना मानिसहरू म चाहिँ ख्रिस्ट हुँ भनेर आइसकेको छ। एसिया देशदेखि अफ्रिकामा अनि अमेरिकाको साइडबाट धेरैजना त्यस्ता व्यक्तिहरू, युरोपेली कन्ट्रीहरूबाट चाहिँ त्यहाँ धेरैजना यस्ता झुटा शिक्षकहरू आइपुगेका छन्। तिनीहरू चाहिँ म चाहिँ येशू ख्रिस्ट हुँ भनेर चाहिँ आइरहेको छ। यसकारण तपाईँले परमेश्वरको वचन पढ्दाखेरि यहाँनिर ध्यान पऱ्यो, झुटा ख्रिस्टहरू आउने छन् अन्त्यका दिनमा भनेर बाइबलले भन्दछ। अनि ती झुटा ख्रिस्टहरू अहिले खडा भइरहेको छ। यसकारण तपाईँले कुन वचन सुनिरहनु भएको छ, कुन वचन हेरिरहनु भएको छ र कुन कुरा पढिरहनु भएको छ, त्यो कुरालाई एकदमै ध्यान दिनु आवश्यक छ। परमेश्वरको वचनलाई यदि हामीले ध्यान दिएर पढेनौँ भने हामी चाहिँ आत्मामा सुतिरहेको अवस्थामा हुन्छौँ। अनि येशू ख्रिस्ट कतिखेर आउँछ त्यसको कुरा पनि हेक्का नराखिकन हामी मस्तसँग संसारमा व्यस्त भइरहेका हुन्छौँ। यसकारण परमेश्वरको वचनलाई हामी ध्यान दिएर सुनौँ। ए निद्रामा परेकाहरू उठ, ए मरेकाहरू अब जिउँदो भएर उठ भनेर यहाँ भनिएको छ। प्रभुको वचनलाई बेवास्ता गरिकन संसारमा जिरहेका व्यक्तिलाई यहाँ दुईवटा शब्द चलाएको छ, एउटा सुतिरहेको व्यक्ति र अर्को चाहिँ मरिरहेको व्यक्ति। तपाईँ र म चाहिँ कस्तो अवस्थामा छौँ? परमेश्वरको वचनले तपाईँ र मलाई भनेको कुरा के तपाईँ र मैले याद गरिरहेका छौँ कि परमेश्वरले यहाँनिर के कुरा भनेछ? उठ भन्ने कुराहरू छ, म चाहिँ तँलाई प्रकाश दिनेछु। यो समय चाहिँ जागा रहने समय हो, यो समय चाहिँ सतर्क बन्ने समय हो। किनकि प्रभु येशू ख्रिस्टले पनि मत्ती 24 अध्यायमा भनिएका अगमबानीका कुराहरू आजका दिनहरूमा हाम्रा पालामा पुरा भइरहेको छ। एक एक गर्दै, एउटा एउटा गर्दै सबै कुरा पुरा भइरहेको छ। संसारमा धेरैजना मानिसहरू यो समय डराइरहेको अवस्था छ, किनभने संसारमा विभिन्न घटनाहरू घटिरहेको छ। अझै यहाँनिर अगमबानीहरू आइरहेको छ। परमेश्वरले एउटा अगमबानी चाहिँ भनेको छ, यो महामारी चाहिँ सेप्टेम्बरसम्म रहन्छ, त्यसपछि केही समय शान्त भएर फेरि अर्को डरलाग्दो महामारी आउँदैछ अरे। एकजनाले मात्र भनेको भए सायद उसले आफ्नो भावनाले भनेको होला, उसले आफ्नो युट्युबमा आफ्नो चाहिँ भ्युवर्सहरू बढाउनुको लागि आफ्नो सबै कुराहरू चाहिँ आफू फेमस हुनुको लागि भनेको होला भनेर हामी भन्न सक्छौँ। तर धेरैजना व्यक्तिहरूले यो कुरा भनिरहेको छ। प्रभुका दास दासीहरू जो प्रभुको नजिकबाट प्रार्थना गरिरहेका छन् तिनीहरूलाई परमेश्वरले देखाइरहनु भएको छ।
अफ्रिकाको नाइजेरियामा अस्ति भर्खर भएको एउटा घटना, सानो नानी भर्खर 11-12 वर्षको नानी थियो। त्यो नानीले चाहिँ प्रार्थना गर्दै गर्दाखेरि त्यो नानीलाई चाहिँ प्रभुले चाहिँ दर्शन दिएर भन्दै थियो, प्रभुले भन्दै हुनुहुन्थ्यो त्यहाँनिर, म चाहिँ चाँडै आउँदैछु, तिनीहरूलाई भनिदेऊ। सानो नानीलाई चाहिँ परमेश्वरले चलाइरहनु भएको छ। विचार गर्नुहोस्, तपाईँ र म चाहिँ के गर्दैछौँ? येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। यो समय प्रभुले दिएको चेतावनीलाई यदि हामीले ध्यान दिँदैनौँ भने चाहिँ हामी पनि त्यो सङ्कष्टमा हामी पर्नेछौँ। त्यो सङ्कष्टको समयमा हामी धैर्य धारण हुन सक्दैनौँ। एकजना वक्ताले भनिरहेको थियो हिजो, मैले त्यो युट्युबमा भिडियो हेरेँ, यदि यो समयमा, यो लकडाउनको समयमा 2-3 महिना भइसक्यो अनि बिना सित्तै समय व्यर्थमा फाल्ने विश्वासीहरूलाई चाहिँ परमेश्वरले न्याय गर्नुहुनेछ। त्यसले परमेश्वरको सामने हिसाब दिनुपर्ने हुन्छ। कसरी त्यो व्यक्तिले जीवन जिरहेको छ। यो समय चाहिँ हाम्रो समय व्यर्थमा फाल्नुको लागि होइन। हाम्रो समय चाहिँ परमेश्वरसँगको सङ्गति गर्नलाई। हामीले यहाँ भर्खरै वचनमा पढेका छौँ, यसैले कसरी हिँड्छौ ध्यानसित हेर, निर्बुद्धि मानिसहरू जस्तो होइन तर बुद्धिमान जस्तो, समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। आमेन। समय खराब छ अनि हामी कसरी हिँड्दैछौँ, कहाँ जाँदैछौँ, के खाँदैछौँ, हामी सतर्क हुनु आवश्यक छ। परमेश्वरको वचनलाई हामी यदि ध्यान दिँदैनौँ भने चाहिँ, परमेश्वरको वचनलाई हामी वास्ता गर्दैनौँ भने परमेश्वरको प्रेम र सुरक्षाको आशा गर्नु व्यर्थ छ। किनकि जो व्यक्तिले परमेश्वरको आदर गर्दैन, जो व्यक्तिले परमेश्वरको वचनलाई आदर गर्दैन, पालना गर्दैन, त्यो व्यक्तिले चाहिँ मलाई चाहिँ परमेश्वरले सुरक्षा दिनुहुन्छ भनेर आशा गर्नु चाहिँ व्यर्थ छ। हो, परमेश्वरले सुरक्षा गर्नुहुन्छ, तर अनाज्ञाकारीलाई दण्ड पनि ल्याउनुहुन्छ। आमेन। जसले परमेश्वरको कुरालाई बेवास्ता गर्छ, अनादर गर्छ, त्यो व्यक्तिलाई परमेश्वरले दण्ड पनि ल्याउनुहुन्छ, चाहे त्यो विश्वासी होस् चाहे विश्वासी नहोस्, त्यो व्यक्तिलाई परमेश्वरले चाहिँ दण्ड दिनुहुन्छ। यसकारण तपाईँ र म चाहिँ दण्डको भागीदारी हुनलाई होइन। रोमी 8 अध्यायको 1 पदले भन्दछ, अब ख्रीष्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन। आमेन। यदि येशूमा त्यो व्यक्ति छ भने चाहिँ त्यो व्यक्ति चाहिँ परमेश्वरको अनुग्रहमा बाँच्दछ र त्यसले दण्ड पाउने छैन भनेको छ। अझ एउटा संस्करणमा हामीले पढिरहेका छौँ, किङ जेम्स भर्सनमा हेर्ने हो भने यो पदलाई यसो लेखेको छ, ख्रीष्टमा भएका, अब ख्रीष्टमा भएका दण्ड छैन, अनि जो चाहिँ पवित्र आत्मा अनुसारको जीवन जिउँदछ भनेर त्यहाँ लेखिएको छ। पवित्र आत्माको अगुवाईमा जिउने व्यक्तिलाई दण्डको आज्ञा छैन, तर संसारिक कुरालाई माया गरेर त्यो कुरालाई अँगालै हिँड्ने व्यक्तिलाई चाहिँ दण्ड अवश्य आउँछ। अरूलाई थाहा होस् या नहोस्, तर विश्वासीलाई थाहा छ, एक दिन म चाहिँ परमेश्वरको सामुन्ने खडा हुनु छ, एक दिन येशू ख्रीष्ट आउनुहुन्छ मलाई लिन, म चाहिँ न्यायको दिनमा प्रभुको सामने खडा हुनुपर्छ भनेर एकजना विश्वासीलाई थाहा छ, तर अरूलाई चाहिँ थाहा हुँदैन। यसकारण तपाईँ र मैले ध्यान दिउँ कि तपाईँ र म चाहिँ कसरी जीवन जिरहेका छौँ। हर पल समय यहाँनिर वचनले भन्दछ, समयको पुरा सदुपयोग गर। तपाईँ र मेरो जीवनको समय कसरी व्यतीत भइरहेको छ। यो समय हामी बिहान बिहान प्रार्थना गरिरहेका छौँ, तर कतिपल्ट अशान्ति भइरहेको छ, किनकि हामी अझै नजिक जान सकिरहेको छैन, अझै प्रभुको नजिक जान सकिरहेको छैन, प्रभुसँग जुन किसिमको सम्बन्धमा गाँसिनु पर्ने अझै सकिरहेको छैन। हामी यसरी प्रार्थना गरिरहँदाखेरि पनि सकिरहेको छैन भने प्रार्थना नगर्नेको जीवन कस्तो होला? म आफैले त्यो कुरा प्रश्न सोध्छु, हामी यसरी गर्दाखेरि पनि हामीलाई कति गाह्रो छ, प्रभुको नजिक जान कति गाह्रो छ, प्रभुको नजिक उपस्थितिमा जान छिर्नलाई कति गाह्रो छ। अनि प्रार्थना गर्दै नगर्ने, परमेश्वरको वचनलाई पढ्दै नपढ्ने व्यक्तिहरूको जीवन चाहिँ कस्तो होला? परमेश्वरको वचनलाई ध्यान दिएर सुन्नुहोस्, परमेश्वरले के भन्दै हुनुहुन्छ। तपाईँ र मैले यदि यो समयलाई बेफाकमा बिताइरहेका छौँ, हामीले सदुपयोग गरिरहेका छैनौँ भने चाहिँ याद गर्नुहोस्, तपाईँ र मैले चाहिँ यसको मूल्य चुकाउनु पर्नेछ। हाम्रो पापको लागि प्रभुले मूल्य चुकाइसक्नुभएको छ, तर अहिले गरिरहेको गल्तीको लागि चाहिँ, जानी जानी गरिरहेको गल्तीको लागि चाहिँ तपाईँ र मैले मूल्य चुकाउनु पर्नेछ।
देशमा कानुन छ, अपराध गर्नु हुँदैन भनेर थाहा हुँदाहुँदै त्यो व्यक्तिले अपराध गर्दछ भने त्यो देशको कानुनले त्यसलाई छोड्दैन। एकचोटि देशले यो मेरो फलानु व्यक्ति मेरो देशको नागरिक हो भनेर स्वीकार गरेर उसको सबै कुराहरूलाई चाहिँ क्षमा गरेर उसलाई स्वतन्त्र गरेर त्यो व्यक्तिले फेरि पनि भुल गल्ती पाप गर्दछ भने त्यो देशको कानुनले त्यसलाई चाहिँ कारवाही गर्छ। यसरी स्वर्गको कुरा जब हामीले जान्यौँ, परमेश्वरले हाम्रा सारा पापलाई क्षमा गरेर जब उहाँले अँगाल्नुभयो, तब हामीले यदि परमेश्वरको वचनलाई वास्ता गर्दैनौँ, परमेश्वरलाई हामी अवहेलना गर्छौँ, परमेश्वरको आज्ञा विपरीत हामी संसारिक कुरामा नै लुटपुट भएर जिउँदछौँ भने चाहिँ परमेश्वरको त्यो कानुनले चाहिँ तपाईँ र मलाई सजाय दिनेछ, किनकि परमेश्वरको सामने हामी दोषी ठहरिनेछौँ। यसकारण तपाईँ र म चाहिँ कुन हिसाबले बाँचिरहेका छौँ हामी याद गरौँ। हामी यो समय रोमी 13 अध्यायको 11 पदलाई पनि हामी पढ्नेछौँ। एकजनाले पढिदिनुहोस् ठुलो स्वरले।
यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ।
आमेन। हामीले विश्वास गरेको समय भन्दा यहाँनिर पावलले रोमीको पुस्तकलाई चाहिँ, रोमीको मण्डलीलाई चाहिँ यो पत्र लेख्दै गर्दाखेरि पनि हामीले विश्वास गरेको समयभन्दा अहिले प्रभुको समय नजिक आएको छ, झन् नजिक आएको छ। अब 2000 वर्ष अगाडि लेखिएको पत्रमा पावलले यो कुरा भन्दैछ भने अझ हाम्रो पालामा चाहिँ अझ धेरै नजिक आएको छ। 2000 वर्ष अगाडि, 3000 वर्ष अगाडि अनि सृष्टिको सुरुदेखि गरेको अगमबाणी अनुसार अहिले जुन घटना यो संसारमा घटिरहेको छ, यो सानो यहाँनिर हामी वचनमा आयो, वर्तमान समय कस्तो छ भन्ने कुरा हामीलाई थाहा छ। यो समयमा चाहिँ धेरैजना मानिसहरू जसले येशूलाई चिनेका छन् तिनीहरूको हृदय कठोर हुँदैछ। विशेष गरी परमेश्वरको विरुद्धमा तिनीहरूको हृदय कठोर हुँदैछ। अनि परमेश्वरको विरुद्धमा कठोर हुने हृदयले प्रभुलाई विश्वास गर्ने व्यक्तिहरूलाई पनि बाँकी राख्दैन, किनकि सतावटको दिन नजिक आइरहेको छ। अनि एक एक गर्दै कुरा पुरा भयो, देशका विरुद्धमा देश लडाइँ गर्न अहिले एकदमै तयारी छ। कति तपाईँलाई थाहा छ छैन थाहा छैन, नेपालको कुरा त सबैलाई थाहा छ। अहिले नेपालको सिमाना सम्बन्धी भारतसँग हाम्रो विवादहरू चलिरहेको छ। चाइनाले भन्नेछ म तँलाई सपोर्ट गर्छु। आज देश देशका विरुद्ध, जाति जातिका विरुद्धमा, परिवार परिवारको विरुद्धमा, दाजुभाइ दाजुभाइहरूको विरुद्धमा झगडाहरू लडाइँहरू भइरहेको छ। हत्या हिंसाका कुराहरू बढ्दै गइरहेको छ। कति डरलाग्दो कुराहरू घटना भइरहेको छ। विभिन्न प्राकृतिक प्रकोपहरू भइरहेको छ। हामीले सोचेको भन्दा पनि डरलाग्दो घटनाहरू यो संसारमा भइरहेको छ। अनि यो समय चाहिँ कोरोना भाइरस कोभिड-19 चाहिँ विशेष गरी यो संसारलाई चाहिँ हल्लाएर राखेको छ। अनि यो बेलामा चाहिँ परमेश्वरले तपाईँ र मलाई सुरक्षा दिनुभएको छ। यसको मतलब यो होइन कि हामी जहाँ पाए त्यहीँ हिँडेको हिँडै गर्ने। प्रभुले चाहिँ सीमारेखा राखिदिनु भएको छ, तिमी योभन्दा बाहिर चाहिँ नजानु। अनि परमेश्वरको सीमारेखा चाहिँ उहाँको आज्ञा पालन गर्नु हो। आमेन। यदि उहाँको आज्ञा पालन यदि हामी गर्दैनौँ भने चाहिँ, अर्थात् परमेश्वरको घेराबाट हामी बाहिर जाँदैनौँ भनेदेखि हामीलाई चाहिँ संसारमा जस्तो सुकै महामारी किन नआओस् हामीलाई छुने छैन, किनकि परमेश्वरले नै हामीलाई सुरक्षा दिनुहुन्छ। आमेन। जस्तो सुकै आओस् त्यसले हामीलाई छुने, किनकि परमेश्वर आफैले भन्नुहुन्छ म नै तिमीहरूको सुरक्षा गर्नेछु। हामीलाई सुरक्षा गर्ने परमेश्वर स्वयं सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। यसकारण परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ। तर यदि हामी चाहिँ परमेश्वरले राखिदिनु भएको परमेश्वर घेराभन्दा बाहिर चाहिँ हामी गयौँ भनेदेखि बाहिर धेरै कुराहरू छ, त्यहाँ विपदका कुराहरू, शैतान र दुष्ट आत्माका कुराहरू त्यहाँनिर पर्खिएर बसेको छ। हामी आज्ञा पालन गर्नबाट चुकेर एक कदमबाट अगाडि बढ्यो भने तुरुन्तै दुष्ट आत्माले समातिहाल्छ। यसकारण तपाईँ र मैले यो समय चाहिँ समयलाई पुरा सदुपयोग गर्नु आवश्यक छ। यो समय एकदमै खराब छ, कुन बेला के हुन्छ कसैलाई थाहा छैन। परमेश्वरको वचनले हामीलाई भनिरहेको छ।
अनि येशू ख्रीष्ट आउने दिन, म आउनुभन्दा अगाडि यी घटनाहरू हुनेछन् र मत्ती 24 अध्यायमा लेखेको कुराहरू एक एक गर्दै पुरा भइरहेको छ। यसकारण यी घटनाहरूलाई निहालेर हेर्नु हो भने येशू ख्रीष्ट चाहिँ चाँडै आउँदै हुनुहुन्छ। अनि अहिलेका प्रभुका दास दासीहरू जसले अगमबाणी बोलिरहेका छन्, उहाँहरूको कुरा सुन्दाखेरि पनि हामी यो कुरा जान्दछौँ कि प्रभु येशू ख्रीष्ट चाहिँ चाँडै आउँदै हुनुहुन्छ। बेनी हिन भन्ने व्यक्ति तपाईँले चिन्नु भएको छ। परमेश्वरको सेवा गर्ने एकजना परमेश्वरका दास, अनि उनलाई चाहिँ परमेश्वरले सेवा गरिरहेको अवस्थामा, हजारौँ मानिसको बिचमा सेवा गरिरहेको अवस्थामा परमेश्वर उहाँसँग बोल्नुभयो, तिम्रो जीवनकालमा नै म आउँदैछु भनेर। येशू ख्रीष्टले बोल्नुभएको कुरा। आज उहाँले सेवकाई गर्नु उहाँ करिब 86 वर्ष कि कति वर्ष पुग्नु भएको छ, 76 वर्ष कि 86 वर्ष पुग्नु भएको छ। अनि यो अवस्थामा परमेश्वर त्यो व्यक्तिलाई चाहिँ भन्नुभएको छ कि म चाहिँ तिम्रो जीवनकालभरिभित्र नै आउनेछु। भनेपछि त्यो व्यक्तिको आयु कति छ हामीलाई थाहा छैन, तर त्यो व्यक्ति जिउँदो छँदा नै आउँदैछ भनेर परमेश्वरले भन्दैछ भने अनि अरू व्यक्तिहरूले पनि भन्दैछ प्रभु येशू ख्रीष्ट चाँडै आउनु। साना नानीहरूद्वारा प्रभु बोल्दै हुनुहुन्छ यो समय, म चाहिँ चाँडै आउँदैछु, तयारी हो, तयारी हो, तयारी हो। हामी तयारी कतिको भइरहेका छौँ परमेश्वरको वचनलाई पालना गर्न र परमेश्वरलाई अर्थात् येशू ख्रीष्टलाई पर्खन तपाईँ र म चाहिँ कतिको तयारी भएर बसेका छौँ? उहाँसँग जानको लागि कतिको तयारी भएर बसेका छौँ? यो समय खराब छ, यसकारण जाग्ने समय आएको छ, निद्राबाट बिउजिने समय आएको छ, मुर्दाबाट उठ्ने समय आएको छ, होसियार साथ हिँड्नुपर्ने समय आएको छ। संसारमा धेरै त्यस्ता कुरा छन् जसले तपाईँ र मलाई प्रभुबाट टाढा लान्छ। जसरी परमेश्वरले तपाईँ र म चाहिँ परमेश्वरको नजिक आएको चाहन्छ, त्यसरी नै शैतानले चाहिँ तपाईँ र मलाई परमेश्वरबाट टाढा गएको चाहन्छ। अनि हामी चाहिँ कतिपल्ट सांसारिक रमझमका कुरालाई हेर्छौँ अनि परमेश्वरलाई छोडेर चाहिँ, परमेश्वर कुरालाई छोडेर त्यही कुरामा हामी व्यस्त हुन थाल्छौँ। यसकारण यो समयमा होसियार हुनुहोस्। परमेश्वरको वचनले के भन्दैछ? प्रभु चाँडै आउँदै हुनुहुन्छ, उहाँ चाँडै आउँदै हुनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ उहाँसँग जानलाई? तयार हुनुहुन्छ? जो व्यक्ति प्रार्थनासहित वचन पढाइसहित तयार भएको छ त्यो व्यक्ति चाहिँ निश्चय नै प्रभु येशू ख्रीष्टको आगमनमा जान पाउनेछ। यदि अहिले नै उहाँ आउनुभयो भने त्यो व्यक्ति मात्र जानेछ जो व्यक्ति परमेश्वरको भय मानेर वचनमा ध्यान दिएर प्रार्थनामा जीवन बिताएको छ, त्यो व्यक्ति मात्र प्रभुसँग जान पाउनेछ। किनकि त्यो व्यक्तिले मात्र पवित्र आत्माको छाप पाएको हुन्छ। क्रिस्चियनको नाम धारण गरेर भेष चाहिँ धारण गर्ने तर शक्तिलाई इन्कार गर्ने व्यक्तिहरूले चाहिँ येशू ख्रीष्टको आगमनमा उहाँ बादलमा आउँदाखेरि त्यो व्यक्ति त्यहाँ उहाँसँग जान पाउनुहुन्न। त्यो व्यक्ति संसारमा छोडिनेछ अनि ख्रीष्ट विरोधीको हातमा छोडिनेछ। अहिले ख्रीष्ट विरोधी खडा हुन तयार भइसकेको छ। संसारमा धेरै त्यस्ता घटनाहरू भइरहेको छ। संसारलाई एउटै राष्ट्र बनाउनलाई, एउटै धार्मिक देश बनाउनलाई संसारका धार्मिक नेताहरू लागि परेको छ। उनीहरूले समयहरू तोकिसकेको छ, हामी यो बेलामा यो यो गर्ने भनेर उनीहरूले नियम सबै कुराहरू तयारी गरिसकेको छ। संसारले मान्ने धार्मिक पुस्तक तयारी भइसकेको छ। अनि त्यो धार्मिक पुस्तक चाहिँ यो बाइबल जस्तो हुँदैन, किनकि सत्य कुरा यसमा मात्र छ। तर योभन्दा फरक आइसकेको के अरे धर्मशास्त्र चाहिँ बाइबल जस्तो हुँदै हुँदैन। झुटा शिक्षाहरू मिश्रित भएका बाइबल तयार भइसकेको छ, धर्मशास्त्र तयार भइसकेको छ। अब त्यो संसारमा प्रकट गर्न मात्र बाँकी छ, त्यसलाई चाहिँ रिलिज गर्न मात्र बाँकी छ। संसारका मानिसहरू डराएर, ती धर्मगुरुहरू पनि डराएर यो सबै यो चाहिँ उनीहरूले चाहिँ बाहिर ल्याइरहेको छैन। तपाईँहरूलाई थाहा छ कि छैन, अहिले संसारका सबै धर्महरूको धर्म ग्रन्थहरूको वचनहरूलाई लिएर एउटा सिङ्गो धर्मशास्त्र बनाएको छ। अनि त्यो चाहिँ अहिले फ्रान्समा भएको पोपको हातमा छ। त्यो धर्मशास्त्र तयार भइसकेको छ। अब त्यो कुन बेलामा रिलिज गर्छ र कुन बेलामा त्यो बाहिर निकाल्छ थाहा छैन। अनि त्यतिखेर हो हामीसँग भएको बाइबलहरू खोसिनेछ।
त्यसकारण तयारी हुनुहोस्, होसियार जागा रहनुहोस्। बाइबल जति पढ्न सक्छ अहिले पढ्नुहोस्। वचनको अनिकाल हुँदैछ। आमोसको पुस्तक 8 अध्यायमा लेखेको 11 देखि 14 पदसम्म लेखिएको घटना अब हुँदैछ। यदि त्यो शान्ति सम्झौता भइहाल्यो भने उनीहरूले सेप्टेम्बर महिनाको सम्म टाइम दिएको छ, उनीहरूले सेप्टेम्बर महिनामा गर्ने भनेर कुराहरू निर्णय गरिरहेको छ। अनि यो समय चाहिँ एकदमै ध्यान दिनुपर्छ। सबै विश्वमा अथवा विश्वका सबै राष्ट्रहरूले एउटै धर्म मान्ने वान वर्ल्ड रिलिजन भनेर घोषणा गर्नको लागि, त्यसमा शान्ति सम्झौता गर्नको लागि सबै धार्मिक नेताहरू जो ठुला ठुला धार्मिक नेताहरू छन् तिनीहरू तयार भएका छन्। अनि जसमध्ये फ्रान्समा भएको पोप पनि एक हो। जब तिनीहरूले त्यो शान्ति सम्झौता गर्नेछ, तिनीहरूले त्यो धार्मिक पुस्तकलाई संसारमा फैलाउनेछ र हामीसँग भएको धार्मिक बाइबल पुस्तकलाई चाहिँ उनीहरूले चाहिँ खोसिनेछ। त्यतिखेर चाहिँ वचनको अनिकाल हुनेछ। वचन पढ्ने बानी नभएकाले त्यतिखेर समस्या पर्नेछ। हामी आमोसको पुस्तकलाई पढौँ 11 पददेखि 8 अध्यायको 14 पदसम्म।
परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। मानिसहरू परमप्रभुका वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म धर्मरिँदै हिँड्नेछन्, तर तिनीहरूले त्यो पाउने छैनन्। त्यस दिन सुन्दरी तरुणीहरू र वरिष्ठ जवानहरू तिर्खाले मूर्छा खानेछन्। सामरियाको शर्मको नाउँमा शपथ खाने अथवा हे दान तेरो देवता जीवित भए झैँ वा बेर्सेबाको देवता जीवित भए झैँ भन्नेहरू सबै लोट्नेछन् र फेरि कहिल्यै उठ्ने छैनन्।
आमेन। परमेश्वरको वचनलाई हामीले निहालेर हेऱ्यौँ भने परमेश्वरको वचन अनुसार यो संसारमा त्यो अनिकाल आउँदैछ। अनि त्यो अनिकाल चाहिँ डरलाग्दो अनिकाल चाहिँ, त्यो अनिकाल चाहिँ वचनको अनिकाल हो। जब वचनको अनिकाल हुनेछ, यहाँनिर भनेको छ युवा युवतीहरू तिर्काउँदै भोकाउँदै परमेश्वरको वचन सुन्नको लागि पढ्नको लागि तिर्काउँदै भोकाउँदै उनीहरू भौतारिनेछ अरे। एक समुद्रको छेउदेखि अर्को समुद्रको छेउमा जानेछ, तर तिनीहरूले भेट्टाउने छैन भनेको छ। तिनीहरू मूर्छित भएर लड्नेछन् र कहिले पनि उठ्ने छैन। यदि आज तयारी छैन, आज होसियारी साथ बसेको छैन भने चाहिँ त्यो व्यक्ति त्यतिखेर लड्नेछ र कहिले पनि उठ्ने छैन। तर अहिले लड्यो भने चाहिँ उठ्न सक्छ, अहिले लड्यो भने चाहिँ उठ्न सक्छ, तर त्यतिखेर लड्यो भने चाहिँ कहिले उठ्न सक्दैन। यसकारण होसियार हुनुहोस्। हामी कसरी बाँचिरहेका छौँ, हामी कसरी हाम्रो जीवनलाई व्यतीत गरिरहेका छौँ, हामी के होसियारी भएर जागा भइरहेका छौँ। प्रभु भन्नेछ म चाँडै आउँदैछु, म चोर जस्तै आउनेछु, कसैले थाहा पाउने छैन म कसरी आउनेछु, कुन बेलामा आउनेछु। तर परमेश्वरले अथवा येशू ख्रीष्टले भन्नुभएको अगमबाणी अनुसार, उहाँले भनिरहेको वचन अनुसार चाहिँ उहाँ आउने समय चाहिँ एकदमै नजिक आइसकेको छ। मर्कुस 13 अध्याय यहाँनिर लेखिएको कुरा के कुरा हामी हेरौँ। परमेश्वरको वचनले के भन्दैछ। 13 अध्यायको 32 पददेखि यहाँनिर 37 पदमा यसरी लेखिएको छ, तर त्यस दिन र त्यस घडीको विषयमा पिताले बाहेक अरू कसैले जान्दैन, न त स्वर्गमा हुने स्वर्गदूतहरूले न पुत्रले। होसियार र जागा बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरू जान्दैनौ। यो त मालिकले आफ्ना चाकरहरूलाई घरको प्रत्येक काम र दायित्वको जिम्मा दिएर र पालेलाई जागा रहन् भनी आज्ञा दिएर परदेशमा लागेको जस्तै हो। यसकारण तिमीहरू पनि जागा रहो, किनकि घरको मालिक बेलुकी कि आधा रातमा कि भाले बाज्दा कि बिहान कहिले आउने हो सो तिमीहरू जान्दैनौ। नत्र त ऊ अचानक आउँदा उसले तिमीहरूलाई निदाइरहेका भेट्टाउला। जे म तिमीहरूलाई भन्दछु त्यो म सबैलाई भन्दछु, जागा रहो। आमेन। येशू ख्रीष्ट आउने बेला भइसकेको छ। उहाँले चेलाहरूलाई भन्नुभयो, यसकारण तिमीहरू जागा भई बस, म चाहिँ चाँडै आउँदैछु। यहाँनिर भनेको एकजना जग्गा धनी व्यक्ति जमिनदारले त्यो जग्गा जमिनहरू घरहरू चाहिँ नोकर चाकरलाई जिम्मा गरेर अनि त्यहाँनिर पालेलाई भनेछ, तिमी चाहिँ जागा नै बसिरहेको, म कहिले आउँछु थाहा छैन भनेर। अनि मालिक चाहिँ ढिलो आउनु होला भनेर यदि कोही सुत्छ भने त्यो व्यक्तिले चाहिँ ठुलो मूल्य चुकाउनु पर्नेछ। त्यो व्यक्तिले चाहिँ परमेश्वरको सामुन्ने खडा हुन सक्ने छैन, पाउने छैन। यहाँनिर वचनले भनिएको कुरालाई याद गरौँ। नत्र त ऊ अचानक आउँदा उसले तिमीलाई निदाइरहेको भेट्टाउला। एफिसीको पुस्तकले भनेको हामीले पढे, के भन्दैछ अरे? ए निदाउनेहरू जाग, ए मरेकाहरू उठ, मरेकाहरूबाट उठ भनेको छ। हामी चाहिँ जागा रहिरहने समय, जागा रहिरहने समय, कसरी जागा रहिरहने? यो समय चाहिँ कसरी जागा रहिरहने? आत्मामा शक्तिशाली प्रार्थनामा अगाडि बढेर, परमेश्वरको वचनलाई ध्यानसित पढेर, प्रभुसँगको सम्बन्धलाई चाहिँ गहिरो बनाएर चाहिँ हामी जागा बसिरहन सक्छौँ। हामी संसारको कुरामा लुटपुट भएर बसिरहेका छौँ भने त्यो विश्वासी व्यक्ति चाहिँ निदाइरहेको छ, त्यो मरे तुल्य निदाइरहेको छ, मूर्छा परेको जस्तै छ। यदि त्यो व्यक्ति अहिले पनि जागा भएन भने येशू ख्रीष्ट आउनु हुँदाखेरि उहाँले त्यो व्यक्तिलाई निदाइरहेको भेट्टाउनेछ र त्यसलाई छोडेर जानुहुनेछ। आत्मामा निदाउने व्यक्तिलाई परमेश्वर अथवा येशू ख्रीष्ट बादलमा आउनु हुँदाखेरि लिएर जानुहुन्न, किनकि त्योसँग पवित्र आत्माको छाप नै हुँदैन। यसकारण त्यो व्यक्तिलाई चाहिँ प्रभु येशू ख्रीष्टले छोडेर जानुहुन्छ। अब तपाईँ र मेरो विचार, तपाईँ र म चाहिँ कसरी बाँच्ने, कसरी जीवन जिउने, जागेर बस्ने या सुतेर बस्ने, या संसारकै कुरामा मस्त भएर बस्ने? मैले एउटा गीत कम्पोज गरेको छु, कहाँ थिएँ र के पो थिएँ र अनि पापको संसारमा म व्यस्तै थिएँ, मस्तै थिएँ भनेर गीत मैले कम्पोज गरेको छु। यो संसारमा हामी अल्मलिरहेको कहाँ छ, के गरेको छ त्यो पनि थाहा छैन, अनि पापको दुनियाँमा चाहिँ मस्त भएर बसेको छ। अनि त्यो व्यक्तिहरू प्रभु येशू ख्रीष्ट आउँदाखेरि छुट्नेछ। यसकारण निदाएका व्यक्तिहरू जाग्ने समय आएको छ। सुतिरहेका व्यक्तिहरू सतर्क हुनुपर्ने, उनीहरू चाहिँ निद्राबाट बिउजुनुपर्ने आएको छ। मरेका व्यक्तिहरू उठ्नुपर्ने अवस्था आएको छ, समय आएको छ। तपाईँ र म चाहिँ कसरी बाँचिरहेका छौँ, तपाईँ र म कसरी जिरहेका छौँ? यो समय एकदमै सतर्क बन्नुहोस्। दिन एकदमै खराब छ, कुन बेला के हुन्छ कसैलाई थाहा छैन। हामीले त्यो सामना पनि गर्न सक्दैनौँ यदि हामी प्रभुमा विश्वासयोग्य जीवन जिएका छैनौँ भने, हामी तयारी भइरहेको छैन भने त्यो कष्टको सामना हामी गर्न सक्दैनौँ। यसकारण प्रभु भन्नुहुन्छ, तिमीहरू तयारी हो, तयारी हो। हामी दिनदिनै प्रार्थना गर्न परमेश्वर हामीसँग बोल्नुहुन्छ अनि परमेश्वरले भन्नुहुन्छ, तिमीहरू चाहिँ तयारी भएर बस्छ, तयारी भएर बस्छ। जो व्यक्ति तयारी हुन्छ यो सङ्कटको समयमा चाहिँ परमेश्वर त्यो व्यक्तिलाई शक्तिशाली रूपमा चलाउनुहुनेछ। आमेन। त्यो व्यक्तिको जीवनबाट परमेश्वर अचम्मको काम गर्नुहुन्छ। जसरी प्रेरितको जीवनबाट संसारलाई उथल पुथल गर्ने काम गर्नुभयो, त्यो व्यक्ति जो परमेश्वरको वचनअनुसार यो समय तयारी भएर बस्छ, प्रभुको सँग सङ्गतिमा नजिक जान सक्छ, त्यो व्यक्तिको जीवनबाट परमेश्वरले अचम्मको काम गर्नुहुनेछ, शक्तिशाली काम गर्नुहुनेछ। अनि परमेश्वरको शक्तिशाली काम गर्नेलाई सतावट आउनेछ, दुःख कष्ट आउनेछ, तर पनि तपाईँ र म चाहिँ दुखी हुनुपर्ने, निराशा हुनुपर्ने आवश्यक छैन। बाँचे पनि प्रभुकै, मरे पनि प्रभुकै। आमेन। हामी चाहिँ बाँचे पनि प्रभुकै, मरे पनि प्रभुकै हौँ। यसकारण यो समय चाहिँ तपाईँ र म चाहिँ सतर्क बन्नु आवश्यक छ, जागा रहनु आवश्यक छ। अनि हाम्रो सम्पूर्ण समयलाई ठिकसँग प्रयोग गर्न आवश्यक छ, किनकि येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। येशू ख्रीष्टले भन्नुभएको कुरालाई याद गरौँ कि म चाँडै आउँदैछु, समयको पुरा सदुपयोग गर भनिएको छ। खराब दिन आइरहेको छ, एकदमै खराब छ, यी दिनमा चाहिँ एकदमै तयार हो। अनि 17 पदले भन्छ, मूर्ख नहो। यहाँनिर भन्छ मूर्ख नहो, म विश्वासी हो, मलाई केही पनि हुँदैन, मलाई प्रभुले लानुहुन्छ भनेर व्यर्थमा चाहिँ जीवन नबिताऊ भनेको छ। जस्तो विश्वास गरेको छ त्यस्तै जीवन जियो भनेको छ यहाँनिर। आज धेरैजना विश्वासीहरू मूर्ख बनिरहेको छ। ती मूर्ख बनेको कारणले गर्दा उनीहरूलाई चाहिँ परमेश्वर अथवा येशू ख्रीष्टको आगमन आयो कहिले आउला भनेर उनीहरूले वास्तै गरेको छन्। धेरैजना व्यक्तिहरू, अस्ति मसँग मेसेन्जरमा एकजना व्यक्ति बोलेको थियो, अनि त्यो व्यक्तिले चाहिँ भनेको, म चाहिँ उसलाई भनिरहेको थिएँ येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ है भाइ, तयारी भएर बस्नु। अनि उसले मलाई भन्यो तपाईँले झुटो कुरा प्रचार गर्दै हुनुहुन्छ अरे।
के यो कुरा झुटो हो र? अर्थात् त्यो व्यक्ति चाहिँ संसारको कुरामा चाहिँ निदाइरहेको छ, सुतिरहेको छ। प्रभु कहिले आउँछ भन्ने कुरा, जसरी 10 कन्यामध्ये 5 बुद्धिमती कन्या चाहिँ तयारी भएर बसे, अर्को 5 कन्या पनि तयारी भएर बसेको, तर पूर्ण रूपमा तयारी थिएन। उनीहरू सुतिरहेको अवस्थामा थिए, अल्छी थिए एक नम्बरको। अहिले धेरैजना अल्छी भएको छ विश्वासीहरू, तयारी हुन सकेको छ, बाइबल पढ्दैन, प्रार्थना गर्दैन, प्रभुसँग सङ्गति नै गर्दैन, अल्छी भएको छ। अल्छी विश्वासीहरू प्रभुसँग जान पाउने छैन। होसियार हुनुहोस्। यसकारण तपाईँ म चाहिँ तयार हौँ, होसियार हौँ, सतर्क बनौँ। 5जना मूर्ख आइमाईहरू अल्छी भएर, उनीहरू तयारी त भएको तर अल्छी थिए, उनीहरूसँग पर्याप्त तेल उनीहरूले लगेको थिएन। दुलहा आउँदाखेरि दुलहासँग जानको लागि तेल, त्यो बत्ती चम्काउनको लागि तेल उनीहरूसँग थिएन। अनि तेल जब बजारमा लिन जाँदै थिए, आएर गइसकेको थियो। अल्छीहरू चाहिँ प्रभु आएपछि म गरौँला, सबै गरौँला, प्रार्थना गरौँला, वचन पढौँला, त्यतिखेर केही पनि गर्न भ्याउँदैन। आँखाको एक निमेषमै, पहिलो कोरिन्थी 15 अध्यायको 50 देखि 52 पदसम्म, आँखाको एक निमेषमै परिवर्तन हुनेछ प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि। त्यसले सोच्नसम्म पनि भ्याउँदैन, म चाहिँ तयारी गर्छु भनेर, म चाहिँ बाइबल पढ्छु, म चाहिँ प्रार्थना गर्छु, म पश्चाताप गर्छु भनेर तयारी हुने समय पनि त्यसले पाउने छैन। त्यसकारण अहिलेदेखि तयारी हौँ। यदि अहिलेदेखि तयारी भएन भने चाहिँ हामी चाहिँ सुतिरहेको अवस्थामा पाउनेछौँ, अल्छी भएर बसेको अवस्थामा पाउनेछौँ। अनि अल्छी र सुतिरहेका व्यक्तिहरू, निदाइरहेका व्यक्तिहरू, मस्त मुद्रामा, मस्त निद्रामा परेका व्यक्तिलाई प्रभुले लानुहुन्न, तर आत्मामा जागा भएर बस्ने व्यक्तिलाई प्रभुले लानुहुन्छ। आमेन। बुझ्नुभयो तपाईँहरूले आज? नानीहरूदेखि आफ्नो जीवन एकदम होसियार हुने, सबैजना नानीहरू, कसैलाई छुट छैन। तिम्रो जीवनमा परमेश्वरको पवित्र आत्माको छाप छ भने मात्र प्रभुसँग जान पाउनेछ। यदि छाप छैन भने चाहिँ तिमीहरू जान पाउँदैन सांसारिक कुरामा, अनि शैतानको ख्रिस्ट विरोधीको हातमा परेर ठुलो दुःख कष्ट भोग्नु पर्नेछ। यसकारण तिमीहरूको जीवन पनि परमेश्वरलाई ग्रहणयोग्य जीवन जिउनु, कसैलाई पनि मौका नदिनु आफ्नो जीवनलाई चाहिँ व्यर्थमा संसारमा गुमाउन दिनलाई। कसैले बोलाउन आउला, ए आइज न घुम्न जाउँ, मलाई फुर्सद छैन भन्नु, म मेरो प्रभुसँग सङ्गति गर्दैछु, म मेरो प्रभुसँग प्रार्थना गर्दैछु, मलाई फुर्सद छैन भनेर पठाउने हो यो समय। साथी रिसाए रिसाओस्, मतलब छैन, त्यो साथीले हामीलाई स्वर्ग लाँदैन। बरु त्यो साथीलाई पनि आइज न, त मसँग चाहिँ प्रार्थना गर्न आइज, म तेरो लागि प्रार्थना गरिदिन्छु भन्नुपर्छ। उसँग नर्क जाने होइन, तर हामीसँग उसलाई चाहिँ स्वर्ग लाने बनाउनु पर्छ। यसकारण अल्छी भएर बस्ने व्यक्तिहरू चाहिँ यो समय जागा रहने बेला आएको छ। यदि येशू ख्रीष्ट आइहाल्नुभयो भने त्यो व्यक्तिले केही पनि तयारी गर्न पाउँदैन। यसकारण होसियार हुनुहोस्, प्रार्थना गर्नुहोस्, तयारी हुनुहोस्। हामी सुतिरहने समय होइन, जागा रहने समय, प्रभुसँग सङ्गति गर्ने समय हो। यसकारण प्रभुसँग निरन्तर प्रार्थना गर्नुहोस्। आउनुहोस्, हामी एकैछिन प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु मलाई सहायता गर्नुहोस्, तपाईँको वचनलाई लिएर अगाडि बढ्नलाई सहायता गर्नुहोस्, तपाईँको वचनअनुसारको जीवन जिउन मलाई सहायता गर्नुहोस्। प्रभुसँग हामी प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर पिता, हामी